धनी बुबा र गरिब बुबा, रिच ड्याड पुअर ड्याड पुस्तकको आज म तपाईलाई अध्याय 1 वाचन गरेर सुनाउनेछु। आजको भिडियोलाई सुरुवात गर्नु अघि यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै ज्ञान उपयोगी भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब पुस्तकतिर लागौँ। अध्याय 1, धनी बुवा र गरिब बुबा। रोबर्ट टी कियोसाकीका अनुसार मेरा दुईजना बुबा हुनुहुन्थ्यो। एकजना धनी हुनुहुन्थ्यो भने अर्को गरिब। एकजना धेरै पढे लेखेको र बुजुर्ग हुनुहुन्थ्यो। उहाँले PhD गर्नुभएको थियो। आफ्नो 4 वर्ष अन्डर ग्रेजुएट कोर्स 2 वर्षभन्दा पनि कम समयमा गर्नुभएको थियो। त्यसपछि उहाँले स्ट्यानफोर्ड विश्वविद्यालय, युनिभर्सिटी अफ सिकागो र नर्थवेस्टर्न युनिभर्सिटीमा छात्रवृत्ति पाएर सम्पूर्ण अध्ययन पुरा गर्नुभएको थियो। मेरो अर्को बुवाले चाहिँ 8 कक्षाभन्दा बढी पढ्नुभएको थिएन। दुवैजना आफ्नो पेसागत जीवनमा सफल हुनुहुन्थ्यो। दुवैले जीवनभर कडा परिश्रम गर्नुभएको थियो। दुवैले धेरै पैसा कमाउनु भएको थियो। तर उहाँहरूमध्ये एकजनाले जीवनभर पैसाको लागि दुःख गरिरहनुभयो। अर्को बुवा भने हवाई राज्यको सबैभन्दा धनीहरूमध्ये एक बन्नुभयो। धनी बुवाको मृत्यु पश्चात उहाँको परिवार, चर्च र नातेदारले करोडौँ सम्पत्ति पाए। अर्को बुवाको मृत्यु पश्चात परिवार ऋणमा डुब्यो। उहाँले परिवारलाई ऋण छाडेर जानुभयो। मेरा दुवै बुबा विचारका धनी, चमत्कारी र प्रभावशाली हुनुहुन्थ्यो। दुवैले मलाई सल्लाह दिनुभयो, तर सल्लाह उस्तै थिएन। दुवैजना शिक्षालाई विशेष जोड दिनुहुन्थ्यो। उहाँले बताउनु भएको पढाइको विषय भने अलग अलग थियो। यदि मेरो एकमात्र बुवा भएको भए मैले उहाँहरूको सल्लाह मानिहाल्थेँ वा त्यसलाई अस्वीकार गरिहाल्थेँ। तर यहाँ दुईजना सल्लाहकार थिए। त्यसो हुँदा म सधैँ विरोधाभासमा पर्थेँ। कसको विचारलाई अनुसरण गरौँ, धनी बुवाको कि गरिब बुवाको? कुनै पनि विचारलाई तुरन्त स्वीकार्नु वा अस्वीकार गर्नुपट्टि नलागी म उहाँहरूको सल्लाहमाथि पर्याप्त सोच्ने गर्थेँ। आएका सल्लाहलाई तुलनात्मक रूपमा हेर्थेँ र आफै निर्णय लिने गर्थेँ। समस्या के थियो भने धनी बुबा अहिले धनी हुनुहुन्थेन, गरिब बुबा हाल गरिब हुनुहुन्थेन। दुवैले आफ्नो करियर भर्खर सुरु गरिरहनु भएको थियो। दुवैजना सम्पत्ति अनि परिवारको लागि मेहनत गरिरहनु भएको थियो। तथापि पैसाको बारेमा दुवैको विचार र दृष्टिकोण एकदम भिन्न थियो। उदाहरणको लागि एउटा बुवाले भन्नुहुन्थ्यो, पैसाको मोह नै सबै कुकर्मको जड हो। अनि अर्को बुवा भन्नुहुन्थ्यो, पैसाको कमी नै सबै कुकर्मको जड हो। म सानै थिएँ, दुईजना बुवाको छुट्टा छुट्टै सल्लाहको कारण म दिगदार हुन्थेँ। एउटा असल केटा भएको नाताले म दुवैको कुरा सुन्न चाहन्थेँ। समस्या के थियो भने दुवैले एकै प्रकारको सल्लाह दिँदैनथिए। उहाँहरूको विचारमा आकाश जमिनको फरक थियो। फरक खास गरेर पैसाको बारेमा हुन्थ्यो। उहाँहरूमध्ये कसले के भन्नुभयो, किन भन्नुभयो र यसको परिणाम के हुन्छ भनेर म लामो समयसम्म सोच्थेँ। मेरो धेरैजसो समय सोच विचार गर्दैमा बित्थ्यो। म आफैसँग बारम्बार यस्ता प्रश्न गर्थेँ, उहाँले यस्तो किन भन्नुभयो? यस्तै अर्को बुवाले भनेको कुराको बारेमा पनि म यस्तै प्रश्न गर्थेँ। सायद म यस्तो भन्न सक्दो हुँ, यो बिल्कुल सही छ, म तपाईँको कुरामा पूर्ण सहमत छु। वा म यसो भन्दै सिधै उहाँहरूको कुरालाई बुढाले आफूले के भन्दैछु भन्ने थाहै छैन भनेर अस्वीकार गर्न पनि सक्थेँ। मेरा लागि दुवै आदरणीय हुनुहुन्थ्यो। त्यसो हुँदा दुवैको कुरा सुन्ने बानी बसिसकेको थियो, जुन पछि गएर फाइदाजनक सिद्ध भयो। यदि मैले एक पक्षीय भएर सोचेको भए सायद मेरो निम्ति फाइदाजनक हुने थिएन। धन सम्पत्तिको विषयमा स्कुलमा नभई घरमै पढाइन्छ। त्यसैले धनीहरू झन धनी बन्दै जान्छन्, जबकि गरिबहरू अझ गरिब बन्न पुग्छन्। मध्यमवर्गीयहरू ऋणमा डुबिरहन्छन्। हामीमध्ये धेरैले पैसाको बारेमा आफ्ना आमा बुवाबाट सिक्छौँ। कुनै गरिब बुवाले पैसाको बारेमा आफ्ना सन्तानलाई के सिकाउन सक्छ? उनले यति मात्र भन्न सक्छ, स्कुल जाऊ अनि मेहनत गरेर पढ। हुनसक्छ बच्चाले राम्रो अङ्क ल्याएर कलेजको पढाइ पूर्ण गर्ला, तर पनि पैसाको बारेमा उसको मानसिकता र दृष्टिकोण एक गरिब मानिसको जस्तै बन्न सक्छ, किनभने पैसा सम्बन्धी धारणा वा सिकाइ उसले बाल्यकालमै सिक्छ। धनको विषय स्कुलमा पढाइँदैन। स्कुलमा शैक्षणिक र व्यावसायिक दक्षतामा जोड दिइन्छ, न कि धन सम्बन्धी दक्षतामा। यसबाट प्रष्ट हुन्छ, स्कुलले जीवनमा राम्रो नम्बर ल्याई अहिले बनेका स्मार्ट ब्याङ्कर्स, डाक्टर र अकाउन्टेन्टले जीवनभर पैसाको लागि सङ्घर्ष किन गर्दा रहेछन्? हाम्रो देशमाथि जुन भारी ऋण थपिरहेको छ, त्यो धेरै हदसम्म तिनै उच्च शिक्षित र राजनेता र सरकारी अधिकृतको कारणले हो, जसले आर्थिक नीति बनाउँछन्। तर गजबको कुरा, उनीहरूलाई नै पैसाको बारेमा कम जानकारी हुन्छ। म प्रायःजसो नयाँ पिँढीमा आउने समस्याका बारेमा सोच्ने गर्छु। त्यस बखत कस्तो हुन्छ होला जब हाम्रो सामु यस्ता करोडौँ मानिस हुनेछन् जसलाई आर्थिक र चिकित्सकीय सहयोगको जरुरत पर्नेछ। धन सम्पत्तिको सहयोगको लागि उनीहरू कि त आफ्नो परिवार या सरकारको भर पर्नुपर्नेछ। जब मेडिकेयर र सामाजिक सुरक्षाका लागि छुट्याइएको पैसाले धान्न सक्दैन, त्यसबेला के होला? कुनै पनि देशको विकास कसरी होला? यस्तो बेलामा अधिकांश गरिब हुन पुग्छन् अनि सन्तानको पढाइको जिम्मेवारी आमा बुवामाथि छाडियो भने देशको स्थिति के होला? मसँग त दुई प्रभावशाली बुबा हुनुहुन्थ्यो, त्यसकारण मैले दुवै बुवाबाट सिकेँ। दुवै बुवाबाट पाएको सल्लाहलाई राम्ररी मैले सोच्नु पर्थ्यो। कुनै व्यक्तिको विचारले उसको जीवनमा कति बलियोसँग प्रभाव पार्न सक्छ भन्ने कुरा मैले यसरी सोच्दा सोच्दै जान्ने मौका पाएँ। उदाहरण नै दिनुपर्दा मेरो पहिलो बुवाले भन्नुहुन्थ्यो, म यो किन्न सक्दिनँ। अर्को बुवाले यस्तो वाक्य सुनेर नाक खुम्च्याउनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, यो म किन्न सक्दिनँ भन्नुको सट्टा मैले यसलाई कसरी किन्न सक्छु होला भन्नुपर्छ। वास्तवमा पहिला प्रयोग गरिए जस्ता वाक्य नकारात्मक हुन्। दोस्रो जस्ता सकारात्मक वाक्यले तपाईँ सोच्न बाध्य बन्नुहुन्छ। दोस्रो वाक्य प्रश्नवाचक भएकाले खोज पश्चात समाधान निकाल्न सकिन्छ। नकारात्मक वाक्यले कुरालाई पूर्ण विराम लगाइदिन्छ भने सकारात्मकले सोच्नको लागि बाध्य पारिदिन्छ। मलाई समयमै धनी बन्नेवाला बुवाले बुझाउनुभयो, जब हामी म यो किन्न सक्दिनँ भन्छौँ त्यसपछि हाम्रो दिमागले काम गर्न बन्द गरिदिन्छ। त्यस्तै जब हामी त्यसको सट्टामा म यसलाई कसरी किन्न सक्छु भनेर प्रश्न गर्छौँ, हाम्रो दिमागले काम गर्न थाल्छ। उहाँको भनाइको अर्थ तपाईँ जे मन लाग्छ त्यसलाई किनिहाल्नुहोस् भन्ने पनि थिएन। उहाँ इच्छा र चाहनाको अन्तिम सीमासम्म दिमागी कसरत गर्न चाहनुहुन्थ्यो, किनभने उहाँको विचारमा दिमाग संसारको सबैभन्दा शक्तिशाली कम्प्युटर हो। मेरो दिमाग दिनदिनै तीक्ष्ण हुनैपर्छ, त्यसैले म यसलाई अभ्यास दिइरहन्छु। दिमाग जति चनाखो हुँदै जान्छ म यसको सहयोगबाट उति नै धेरै पैसा कमाउन सक्छु। उहाँको सोचाइमा म यो किन्न सक्दिनँ भन्नु अल्छी मगजको परिचय हो। हुन त दुवै बुबा आफ्नो काम मेहनतका साथ गर्नुहुन्थ्यो, तर मैले बुझेँ पैसाको बारेमा एकजना बुबा आफ्नो दिमागलाई सुताइराख्नुहुन्थ्यो, अर्को बुवाले आफ्नो दिमागलाई निरन्तर कसरत गराइरहनुहुन्थ्यो। यसको दीर्घकालीन परिणाममा एकजना बुवा आर्थिक रूपले धेरै धनी हुँदै जानुभयो, अर्को बुबा लगातार कमजोर हुँदै जानुभयो। यसलाई यसरी बुझ्नुहोस्, एक व्यक्तिले हरेक दिन कसरत गर्नको लागि जिम जान्छ, जबकि अर्को व्यक्ति आफ्नो सोफामा बसेर टिभी हेरिरहन्छ। शरीरको सन्तुलित व्यायामले तपाईँ धेरै स्वस्थ हुन सक्नुहुन्छ, त्यसैगरी दिमागको सही कसरतले तपाईँ धेरै धनी बन्न सक्नुहुन्छ। आलस्यताले स्वास्थ्य र धन दुवैलाई हानि गर्छ। मेरो दुवै बुबाको विचारधारामा आकाश जमिनको भिन्नता थियो। एकजना बुवाको सोचाइमा धनीहरूले धेरै कर तिर्नुपर्छ, किनभने यसबाट बिचरा गरिबले फाइदा उठाउन सकुन् भन्ने थियो। अर्को बुवाको सोचाइमा करले उत्पादन गर्ने व्यक्तिहरूलाई सजाय पुग्न जान्छ भने उत्पादन नगर्ने व्यक्तिलाई पुरस्कार जस्तो हुन जान्छ भन्ने थियो। मेरो बुवाले सिकाउनुहुन्थ्यो, मेहनत गरेर पढ ताकि तिमीले कुनै राम्रो कम्पनीमा जागिर पाउन सक। जबकि अर्को बुबा भन्नुहुन्थ्यो, मेहनत गरेर पढ ताकि तिमीले कुनै राम्रो कम्पनी किन्ने अवसर भेटाऊ। एकले भन्नुहुन्थ्यो, मैले छोराछोरी पाल्नुपर्छ, त्यसकारण म धनी बन्न सक्दिनँ। अर्को बुवाले भन्नुहुन्थ्यो, छोराछोरीलाई पाल्नकै लागि भए पनि म धनी बन्नुपर्छ। एउटा बुबाले डिनर टेबलमा सधैँ पैसा र व्यवसायका बारेमा कुरा गर्न उत्साहित हुनुहुन्थ्यो। अर्को बुवाले खाना खाने बेलामा पैसाको र व्यवहारको बारेमा कुरा गर्न मनाइ गर्नुहुन्थ्यो। एउटा बुवाको भनाइ हुन्थ्यो, जहाँ पैसाको कुरा हुन्छ त्यहाँ सुरक्षित पाइला चाल, खतरा नउठाऊ। अर्को बुवाको सल्लाह हुन्थ्यो, खतराको सामना गर्न सिक। एउटाको विचारमा आफ्नो घर नै हाम्रो सबैभन्दा ठुलो लगानी र सम्पत्ति हुन्छ। अर्कोको विचारमा मेरो घर मेरो दायित्व हो। यदि तपाईँको घर तपाईँको दृष्टिकोणमा सबैभन्दा ठुलो लगानी लाग्दैछ भने तपाईँ सङ्कटमा हुनुहुन्छ। दुवै बुबा आफ्नो बिल समयमै बुझाउनुहुन्थ्यो। फरक के थियो भने एकजनाले सबैभन्दा सुरुमै कर बुझाउनुहुन्थ्यो, अर्कोले सबैभन्दा अन्त्यमा। गरिब बुबाको सोचाइ थियो, कम्पनी वा सरकारले तपाईँको ध्यान राख्नुपर्छ, उनीहरूले उहाँको आवश्यकता पुरा गरिदिनुपर्छ। उहाँ सधैँ तलब भत्तामा वृद्धि, अवकाश योजनाहरू, औषधि उपचार, बिरामी बिदा र अन्य सुविधाको बारेमा चिन्तित हुनुहुन्थ्यो। उहाँ आफ्ना दुई काकाबाट धेरै प्रभावित हुनुहुन्थ्यो। काकाहरूले 20 वर्षसम्म सैनिक जीवन व्यतीत गर्नुभएको थियो। सेनामा सेवा सकिएपछि उहाँले आफ्नो अवकाश जीवनको आरामदायी तयारी गरिसक्नु भएको थियो। बुबा औषधि उपचारको सुविधा मन पराउनुहुन्थ्यो। उहाँ सेनाका अवकाशप्राप्त कर्मचारी मन पराउनुहुन्थ्यो। उहाँ सेनामा अवकाशप्राप्त कर्मचारीलाई दिइने सुविधा पनि प्रशंसा गर्नुहुन्थ्यो। उहाँलाई विश्वविद्यालय सम्बन्धी टेन्युर पद्धति पनि अति मन पर्थ्यो। कैयौँपल्ट जागिरबाट आजीवन पाएको सुरक्षा र भएको फाइदा जागिरभन्दा पनि अति महत्त्वपूर्ण हुन पुग्छ। उहाँ प्राय भन्ने गर्नुहुन्थ्यो, मैले सरकारको लागि ज्यादै मेहनतपूर्वक काम गरेको छु, यसको बदलामा मलाई यो फाइदा हुनैपर्छ।
धनी बुवा भने सम्पूर्ण रूपले आर्थिक स्वावलम्बनमा विश्वास गर्नुहुन्थ्यो। उहाँ सुविधाभोगी मानसिकताको विरोधी हुनुहुन्थ्यो। उहाँको सोचाइमा अरूमा निर्भर हुने सोचाइले मानिसलाई कमजोर र आर्थिक रूपले अभाववादी बनाउँछ। मानिस आर्थिक रूपले सक्षम हुनुपर्छ भन्ने उहाँको दृढ विश्वास थियो। एउटा बुवाले केही डलर बचतको लागि निरन्तर दुःख गरिरहनुभयो। अर्को बुवाले एकपछि अर्को गर्दै लगानी गर्दै रहनुभयो। एउटा बुवाले मलाई राम्रो जागिर पाउनको लागि राम्रो तरिकाले व्यक्ति परिचित बायोडाटा कसरी देखिन्छ सिकाउनुहुन्थ्यो। जस्तै अर्को बुवाले मलाई कसरी बलियो जग भएको व्यावसायिक र वित्तीय योजना देख्नुपर्छ भन्ने सिकाउनुहुन्थ्यो, जसमा मैले अरूलाई पनि जागिर दिन सकौँ। दुई प्रभावशाली बुवाको कुरा धैर्यताका साथ सुनेकाले मैले उहाँहरूको विचारले उहाँहरूको जीवनमा कति असर पारिरहेको छ भन्ने विश्लेषण गर्न अवसर पाएँ। मैले एउटै कुरा बुझेँ, प्रायःजसो मानिस आफ्ना विचारद्वारा नै आफ्नो जीवनलाई दिशानिर्देशन गर्छन्। उदाहरण नै लिएर भन्नुपर्दा मेरो गरिब बुबा सधैँ भन्ने गर्नुहुन्थ्यो, म कहिले पनि धनी बन्न सक्ने छैन। उहाँको यो भविष्यवाणी सत्य साबित भयो। अर्कोतर्फ मेरो धनी बुवा सधैँ आफूले आफैलाई धनी सम्झनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, म धनी हुँ, त्यसैले धनाढ्यले यस्तो गर्नु हुँदैन। एकपटक एउटा ठुलो आर्थिक मन्दी पश्चात जब उहाँ आर्थिक रूपले टाट पल्टँदै हुनुहुन्थ्यो, त्यसबेला पनि उहाँ आफूलाई धनी व्यक्ति नै मानिरहनुहुन्थ्यो। उहाँ आफ्नो समर्थनमा भन्नुहुन्थ्यो, गरिब हुनु र पैसा नहुनुमा फरक छ। पैसा नहुनु अस्थायी कुरा हो, तर गरिब स्थायी कुरा हो। मेरो गरिब बुवा यो पनि भन्नुहुन्थ्यो, मेरो पैसामा कुनै रुचि छैन वा पैसा नै महत्त्वपूर्ण होइन। मेरो धनी बुवा सधैँ भन्नुहुन्थ्यो, पैसामा धेरै शक्ति छ। हुनसक्छ हाम्रो विचारको तागतलाई कसै गरी पनि मापन गर्न नसकिएला वा यसलाई पूर्ण रूपले बुझ्न नसकिएला, तर सत्य के हो भने मैले सानैदेखि हामीले आफ्नो विचारमाथि ध्यान पुर्याउनुपर्छ भन्ने बुझिसकेको थिएँ। त्यस्तै आफू कस्तो सोच बोकेर हिँडिरहेको छु र पैसा सम्बन्धी कस्तो धारणा बनाइरहेको छु भन्ने पनि ध्यान पुर्याउनुपर्छ भन्ने थाहा पाइसकेको थिएँ। मैले बुझेँ, मेरो गरिब बुबा थोरै कमाउनाले मात्र गरिब हुनुभएको थिएन। उहाँको विचार र काम गरिबहरूको जस्तै थियो। मैले कस्तो प्रकारको विचारलाई अपनाउने, मैले कसको कुरा मान्नु राम्रो होला, धनी बुवाको कि गरिब बुवाको, यस कुरामा म सानैदेखि सचेत थिएँ। हुन त दुवैजना शिक्षा र ज्ञानलाई धेरै महत्त्वपूर्ण मान्नुहुन्थ्यो, तर कसको कुरालाई आत्मसात गरौँ भन्ने दुविधामा हुन्थ्यो। खास गरी जब दुवैको सुझाव फरक फरक भएको बेला एकजना चाहनुहुन्थ्यो मैले पढाइमा कडा परिश्रम गरौँ, डिग्री लिउँ र पैसा कमाउनको लागि राम्रो जागिर खोजौँ। उहाँ चाहनुहुन्थ्यो म एउटा कर्मचारी, वकिल वा अकाउन्टेन्टको रूपमा पेसेवर बनौँ, त्यस्तै मैले एमबिए गरौँ। धनी बुवाले चाहिँ मलाई सधैँ धनी बन्ने रहस्यमय तरिका सिकोस् भनी प्रोत्साहित गर्नुहुन्थ्यो। उहाँ सधैँ चाहनुहुन्थ्यो मैले पैसाले कसरी काम गर्छ अनि पैसाले कसरी आफ्नो लागि काम गराउन सकिन्छ भन्ने जानौँ। म पैसाको लागि काम गर्दिनँ भन्ने शब्दलाई उहाँ पटक पटक दोहोऱ्याउने गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, पैसाले मेरो लागि काम गर्छ। 9 वर्षको उमेर पश्चात मैले धनी बुवाको पैसा सम्बन्धी कुरा सिक्ने अनि सुन्ने निर्णय लिएँ। मैले निर्णय लिनुको मतलब आफ्नो गरिब बुवाको सल्लाहलाई व्यवस्था गर्नु थियो। हुन त उहाँले विभिन्न विद्यालयबाट विभिन्न डिग्री प्राप्त गर्नुभएको थियो भने धनी बुवाले थोरै नपढेको हुनाले कलेजको डिग्री हासिल गर्नुभएको थिएन। रोबर्ट फ्रस्टको पाठ। रोबर्ट फ्रस्ट मलाई मनपर्ने कवि हुन्। उनका सबै कविता मलाई मन परे तापनि the road not taken चाहिँ मलाई सबैभन्दा बढी मनपर्छ। म यसबाट पाएको शिक्षालाई हरेक दिन प्रयोग गर्छु। The road not taken. यो बाटो जसलाई रोजिएन, हरियो जङ्गलमा दुई बाटो छुट्टिन्थ्यो, तर अफसोस मैले एउटा मात्र रोज्नु थियो र म निकै बेर अडिएँ, टाढासम्म निकै बेर हेरिरहेँ, यो सोच्दै कि यो बाटो कहाँसम्म पुग्छ झाडीमा मोडिनुभन्दा पहिले। फेरि मैले अर्को बाटो रोजेँ, उत्तिकै सुन्दर र सायद अझै उपयुक्त पनि, किनभने त्यहाँ धेरै घाँस थियो र थोरै मानिस हिँडेका थिए। हुन त मानिसहरू हिँडेकाले यहाँ पनि उत्तिकै नोक्सान भएको थियो र दुवै त्यस बिहान बराबर थिए। पातहरूमा काला पाइला थिएनन् र मैले पहिलोलाई अर्को दिन राखेँ। तर यो जहाँ जहाँदेखि कसरी बाटाहरू निस्किन्छन् मलाई शङ्का थियो कि म कहिले फर्कौँला। म गर्वका साथ भन्नेछु, आजको सयौँ वर्षपछि सायद एउटा जङ्गलमा त्यो बाटो छुट्टिन्थ्यो र मैले थोरै हिँडेको बाटोलाई रोजेँ र यसै कुराले सारा कुरा बदलियो। रोबर्ट फ्रस्ट 1916। समय धेरै बितिसकेको छ, तर अहिलेसम्म पनि म प्राय रोबर्ट फ्रस्टको कवितामाथि चिन्तन गरिरहन्छु। पैसाको बारेमा आफ्ना शिक्षित बुवाले सल्लाह सुझावलाई व्यवस्था गर्नु दुःखदायक थियो, तर यो निर्णय मेरो जीवनको दिशा निर्धारित गरिदियो। कसको कुरा सुन ठिक छ भन्ने मेरो एकपल्टको निर्णयले धन सम्बन्धी मेरो शिक्षा सुरु हुन थाल्यो। मेरो धनी बुवाले मलाई 30 वर्षभन्दा बढी समयसम्म सिकाउनु भयो।
मेरो उमेर 39 वर्ष पुग्दासम्म सिकाउनु भयो, त्यसपछि सिकाउन छोडिदिनु भयो। अब मेरो मोटो बुद्धिमा जुन कुरा उहाँले भर्ने कोसिस गरिरहनु भएको थियो त्यो कुरा मैले राम्ररी बुझिसकेको छु भन्ने उहाँको बुझाइ थियो। पैसा एक प्रकारको शक्ति हो, तथापि योभन्दा शक्तिशाली हुन्छ वित्तीय शिक्षा। पैसा त आउँछ जान्छ, तर पैसाले कसरी काम गर्छ भन्ने तपाईँले जान्नुभयो भने तपाईँ बढी शक्तिशाली बन्न सक्नुहुन्छ र धन आर्जन गर्न सक्नुहुन्छ। मात्र सकारात्मक चिन्तनले समस्या समाधान हुँदैन। धेरै मानिस स्कुलमा पढ्छन् तर पैसाले कसरी काम गर्छ भन्ने सिक्न पाएका हुँदैनन्। त्यसैले उनीहरू पैसाको लागि काम गर्दै जीवनमा सारा दिन बर्बाद गरिदिन्छन्। धन सम्बन्धी मेरो शिक्षा 9 वर्षको उमेरदेखि सुरु भएको थियो। त्यसैले मेरो लागि धनी बुवाले जुन पाठ पढाउनु भएको थियो ती सजिला थिए। राम्ररी विचार गर्ने हो भने मलाई 30 वर्षसम्म जम्मा उहाँले 6वटा महत्त्वपूर्ण पाठ पढाउनु भयो। यो पुस्तक त्यसै 6वटा महत्त्वपूर्ण पाठको बारेमा केन्द्रित छ। यसलाई पनि त्यति नै सजिलो पार्ने कोसिस गरिएको छ जति मेरो धनी बुवाले मेरो लागि सजिलो बनाउनु भएको थियो। यी पाठ तपाईँलाई मार्गनिर्देशन हेतुले लेखिएको छ। यस्तो मार्गदर्शन जसले तपाईँ र तपाईँका सन्तानलाई धेरै धनी बन्न सहयोग गर्नेछ, तपाईँलाई सहयोग गरिरहनेछ, चाहे यो परिवर्तन दुनियाँमा जेसुकै भइरहोस्। Robert T Kiyosaki. उपाय नम्बर 1, धनीहरू पैसाको लागि काम गर्दैनन्। उपाय नम्बर 2, पैसाको ज्ञान सिकाउन किन आवश्यक छ? उपाय नम्बर 3, आफ्नो कामसँग आफै चासो राख्नुहोस्। उपाय नम्बर 4, करको इतिहास र कम्पनीको शक्ति। उपाय नम्बर 5, धनीहरू पैसाको आविष्कार गर्छन्। उपाय नम्बर 6, सिक्नको लागि काम गरौँ, पैसाको लागि काम नगरौँ।